नमस्ते, सन्चै हुनुहुन्छ? नेपाली इङ्ग्लिस क्लासको अर्को नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईलाई थाहा छ, हामी नेपाली इङ्ग्लिस क्लास च्यानलमा रहेर खास गरी अङ्ग्रेजी सिक्नेछौँ र त्यो पनि नेपाली भाषामा बुझ्दै। आजको श्रृङ्खलामा हामी पार्ट्स अफ स्पिच अन्तर्गतको निकै महत्त्वपूर्ण भाग अर्थात् शब्दका प्रकारहरूको सम्बन्धमा अर्थात् पार्ट्स अफ स्पिचको बारेमा हामीले यसैको श्रृङ्खलामा सिकेका छौँ र त्यसैको निकै महत्त्वपूर्ण र सुरुवाती भाग नाउन अर्थात् नामको बारेमा आज हामी विस्तृतमा कुराकानी गर्नेछौँ। नाम भनेको अर्थात् नाउन भनेको के हो, यसको अङ्ग्रेजी नेपालीमा परिभाषा हेर्नेछौँ र नाउनका प्रकारहरू के के छन् र ती प्रकारहरूको पनि परिभाषा उदाहरणसहित सिक्नेछौँ। त्यसकारण भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईँ विद्यालय तहमा हुनुहुन्छ, अङ्ग्रेजीमा खासै दखल छैन वा चाहिँ तल्लो तहमा पढ्नुहुन्छ, 4-5 कक्षा 6-7 कक्षामा पढ्नुहुन्छ वा 8-9मै पढ्नुहुन्छ, 11-12 क्याम्पसमै पढ्नुहुन्छ, तर ग्रामरका कुराहरूमा अङ्ग्रेजी सिक्ने सम्बन्धमा धेरै कुराहरू अलि पढिएको छैन, अलि गहिरिएर जानकारी छैन भन्ने लाग्छ भने यस्ता भिडियोहरू एकदमै उपयोगी हुनेछन्, किनकि यसमा हामीले अङ्ग्रेजीलाई नेपालीका मार्फतबाट सिकाउने प्रयत्न गर्नेछौँ। जब हामी अङ्ग्रेजीको ग्रामरलाई राम्ररी बुझ्नेछौँ तब मात्रै हाम्रो अङ्ग्रेजी लेखन र बोल्ने कुरालाई पनि यसले धेरै सहयोग गर्नेछ, अर्थात् एकदमै राम्रो हुनेछ। त्यसैले तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियोहरू अन्तिमसम्म हेरेर राम्ररी बुझेर मात्रै अगाडि बढ्नुहोला। सुरुवातदेखि हामीले एकदमै स्टेप बाई स्टेप अर्थात् जति अगाडिको सुरुको भिडियो छ त्यो एकदमै साधारणबाट हामीले एबिसिडीबाट सुरु गरेका छौँ अनि पार्ट्स अफ स्पिचको भिडियो, अब पार्ट्स अफ स्पिचभित्रका नाउनबाट लिएर जति पनि इन्टरजेक्सन जहाँसम्म छ त्यो सबै कुरा अनि त्यसै गरी टेन्स हुँदै हामी अगाडि बढ्नेछौँ। त्यसकारण तपाईँ भिडियो हेर्दा पनि कहिले राखेको भिडियो छ, कति अगाडिको छ, त्यो सुरुको भिडियोहरूबाटै सुरु गर्नुहोला है त। आजको भिडियोमा हामी कुरा गर्दैछौँ नाउन अर्थात् नामको बारेमा। नाउनको परिभाषा के हो त, डेफिनेसन के हो त भन्दा a noun is a word that names a person, place, things, animal, quality or idea है। कुनै व्यक्ति, वस्तु, स्थान, जनावर, गुण वा भाव बुझाउने शब्दलाई नाउन भनिन्छ अर्थात् नाम भनिन्छ है। यदि तपाईँलाई अङ्ग्रेजी अलि गाह्रो लाग्छ भने यी भिडियोहरूले तपाईँलाई एकदमै सहयोग गर्नेछन्। त्यसकारण नछुटाइकन हरेक श्रृङ्खलाहरू हेर्नुहोला र हेर्दै गर्दा एउटा नोट कपी लिएर आफूले पछि हेर्नको लागि, पछि पढ्नको लागि, प्र्याक्टिस गर्नको लागि पनि टिप्दै जानुहोला है त। अब हामी नाउनको परिभाषा जानिसकेपछि अब यसको अगाडि लाग्छौँ टाइप्स अफ नाउन अर्थात् नामका प्रकारहरू के के छन् त भन्ने विषयमा है। अब हामी सरसर्ती धेरै गफ नगरिकन नाउनका प्रकारहरू टाइप्स अफ नाउनमा अगाडि बढ्छौँ। कमन नाउन भनेको जातिवाचक नाम हो, प्रपर नाउन भनेको व्यक्तिवाचक नाम हो। मैले सर भन्दै जान्छु किनकि यिनीहरूको बारेमा अगाडि हामी कुरा गरिहाल्छौँ। त्यसै गरी कम्पाउन्ड नाउन भनेको संयुक्त नाम हो, काउन्टेबल नाउन भनेको गणनीय अर्थात् गन्न मिल्ने नाम वस्तुहरूको नाम हो, अनकाउन्टेबल नाउन भनेको अगणनीय गन्न नमिल्ने वस्तुहरूको नाम, कलेक्टिभ नाउन भनेको समूहवाचक एउटा समूह ग्रुपलाई बुझाउन प्रयोग हुने शब्दहरूलाई नै कलेक्टिभ नाउन भनिन्छ। कङ्क्रिट नाउन भनेको भौतिक नामहरू जो चाहिँ जसको भौतिक अस्तित्व छ, जसलाई हामीले छुन देख्न सकिन्छ त्यो कुराहरू। र एब्स्ट्र्याक्ट नाउन भनेको जसको भौतिक अस्तित्व छैन अर्थात् तिनीहरूको अस्तित्व के छ त भन्दा भावनात्मक छ भने त्यो चाहिँ के हो त भाववाचक नाम हो। अब हामी ढिला नगरिकन यी सबै नामको बारेमा समग्रमा विस्तारमा कुरा गर्नेछौँ, त्यसैले एकदमै ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला। सुरुमा हामी कुरा गरौँ कमन नाउन अर्थात् जातिवाचक नामको बारेमा। A common noun is a general name for a person, place or thing in a class or group. एउटै जातका सबै व्यक्ति, वस्तु वा स्थानलाई बुझाउने साझा नामलाई के भनिन्छ त जातिवाचक नाम भनिन्छ। यसमा इक्जाम्पल हेरौँ त, गर्ल, सिटी, उदाहरण नेपालीमा पनि लेखेको छ तर म पढ्दा चाहिँ इङ्ग्लिस मात्रै पढ्छु हस्, यो साह्रै साह्रै साधारण छ अनि तपाईँले नजाने त्यहीँ पढ्न पनि सक्नुहुन्छ है त। Girl, city, country, animal, book, tree, river, teacher, bird, यी चाहिँ के हुन् त जातिवाचक नाम हुन्। तपाईँले यी टिप्नुहोला अनि यी जस्तै अरू नामहरूलाई पनि टिपेर जातिवाचक नामको एउटा लिस्ट बनाउनुहोला है। त्यसै गरी अर्को छ प्रपर नाउन, यो भनेको व्यक्तिवाचक नाम। A proper noun is a specific name for a particular person, place or thing and always start with a capital letter.
कुनै खास व्यक्ति, वस्तु वा स्थानको निश्चित नाम बुझाउने शब्दलाई व्यक्तिवाचक नाम भनिन्छ। र व्यक्तिवाचक नामहरू अर्थात् प्रपर नाउन लेख्दाखेरि जहिले पनि स्टार्टिङ, सेन्टेन्सको स्टार्टिङ होस् वा बिचमा आओस्, जहाँसुकै होस्, फुल स्टप पछाडि आउँदाखेरि त हरेक कुराहरू चाहिँ क्यापिटलमा हुन्छ, तर यो नामहरू चाहिँ जहिले पनि क्यापिटल अक्षरमा चाहिँ स्टार्ट गरेर लेखिन्छ है। सुरुवाती लेटर चाहिँ जहिले पनि के हुन्छ त? क्यापिटल लेटर हुन्छ। अब यसमा हेर्नुहोस् त, राम भन्ने छ, Nepal, Kathmandu, Mount Everest, Saturday, Bagmati, Laxmi Prasad, April, Samsung, Buddha, यी कुराहरू छन्। अब अघिको जातिवाचकसँग जोडेर हेऱ्यौँ भने हामीले त्यहाँ गर्ल छ वा चाहिँ बोय छ, त्यो चाहिँ के हो? बोय पनि जातिवाचक नाममा आउँछ, कमन नाउनमा आउँछ होइन। तर यहाँ चाहिँ त्यो बोयभित्रको राम भन्ने छ नि, त्यो चाहिँ केमा आयो त? कमनमा आएन, प्रपरमा आयो। किनकि राम भन्ने कुनै एउटा व्यक्ति हो होइन, स्पेसिफिक व्यक्ति हो, पार्टिकुलर व्यक्ति हो नि त। अनि नेपाल भन्ने चाहिँ पार्टिकुलर कन्ट्री हो, विशेष देश हो नि एउटा। तर माथि चाहिँ हेर्नु त, कन्ट्री भन्ने चाहिँ केमा छ? कन्ट्री भन्ने जातिवाचकमा छ। कन्ट्री भन्ने बित्तिकै सबै देशहरूलाई बुझ्न सकियो होइन, एउटा देश भन्यो भने जुन देश पनि भन्न सकियो। तर नेपालको कुरा गर्न चाहिँ नेपाल नै भन्नु पर्यो, त्यो भएर नेपाल चाहिँ प्रपर हो। अनि काठमाडौँ भनेको चाहिँ एउटा सिटीको नाम हो, तर यो सिटी भन्ने चाहिँ फेरि के हो त? यहाँ सिटी भन्ने चाहिँ फेरि एउटा सहर, यही सहर भनेर नतोकेको अवस्थामा त्यो फेरि के नाउन हो? कमन नाउन हो। र काठमाडौँ, पोखरा, बुटवल जे पनि भनिन्छ हामीले, वा न्यू दिल्ली, मुम्बई जे पनि भनिन्छ, त्यो चाहिँ के हुन्छ? त्यो हुन्छ प्रपर नाउन। अब अगाडि बढौँ, कम्पाउन्ड नाउन, संयुक्तवाचक noun. A compound noun is a noun that is made up of two or more words working together as a single unit. हेर्नुहोस् त, दुई वा दुईभन्दा बढी शब्दहरू मिलेर बनेको एउटै अर्थ दिने नामलाई संयुक्त नाम भनिन्छ। यसमा शब्द दुईटा वा दुईटाभन्दा बढी पनि हुन सक्छन्, उनीहरूको छुट्टा छुट्टै अस्तित्व पनि हुन्छ, तर उनीहरू मिलेर फेरि एउटा नाम बनेको हुन्छ। त्यो खालको नामहरू के हो त? कम्पाउन्ड नाउन हो। यहाँ हेर्नुहोस् त, टुथ, यो टुथ छुट्टै हो, हो कि होइन? ब्रस छुट्टै हो, दाँतमा गरिने ब्रस भएर दाँतमा जाने ब्रस चाहिँ एउटै बन्यो, टुथ ब्रस भयो। त्यसै गरी फुटबल, फुट भनेको खुट्टाले खेलिने खुट्टा भयो, बल भनेको बल नै भयो, खुट्टाले खेल्ने बल भएर यो फुटबल भयो। रेनफल, रेन भनेको झरी, फल भनेको अर्थात् वर्षा, पानी पर्नु, फल भनेको चाहिँ खस्नु हो नि त, त्यो चाहिँ वर्षा भयो, रेन र फल मिलेर। बेडरुम, बेड भएको रुम, सुत्ने रुम होइन। अनि ब्ल्याक बोर्ड, कालो चाहिँ बोर्ड हो कि होइन। त्यस्तै मदर इन ल सासु आमा, फादर इन ल ससुरा बुवा, ब्रदर इन ल देवर, यस्ता कुराहरू। अनि बटरफ्लाई, बटर भनेको अगाडिको छुट्टै छ है, यसको अर्थै छुट्टै हुन्छ, फ्लाई भनेको उड्ने हुन्छ, तर यो जोडिँदा के भन्यो? पुतली, बटरफ्लाई भयो। पोस्ट अफिस, पोस्ट भनेको छुट्टै हो, पोस्ट गर्ने केही कुरा चाहिँ, अफिस भनेको कार्यालय हो, तर यो दुईटा जोडिँदा हुलाक भयो। सनराइज, अब यस्ता कुराहरू। नोटबुक, नोट पनि जोडिएर नोटबुक पनि एउटा नोट हो, अर्को बुक हो, नोट लेख्ने बुक भएर नोटबुक भएको। यस्तो कुराहरूले गर्दा यिनीहरू के हुन् त? कम्पाउन्ड नाउन हुन्। यस्ता खालका कम्पाउन्ड नाउनहरू तपाईँहरूले जति पनि पाउनुहुन्छ तिनीहरूको लिस्ट पनि बनाइराख्नुहोस्, प्र्याक्टिस गर्नुहोस् है। अब छ काउन्टेबल नाउन, गणनीय अर्थात् गन्न सकिने नाम। Countable nouns are names of item that can be counted as individual unit and can be singular or plural. अब यो बडो अचम्मको, एकदमै सहज, हामीले चाहिँ ख्याल नगरेर मात्रै हो, यति सजिलो छ यो त झन् बुझ्न। एउटा वा दुईटा गरी गर्न सकिने वस्तुको नामलाई गणनीय नाम भनिन्छ। र यिनीहरू के हुन्छन् त भन्दा एउटा हुँदा सिङ्गुलर हुन्छ, एउटाभन्दा बढी अर्थात् दुईटा, तिनवटा, चारवटा भयो भने त्यो प्लुरल हुन्छ। प्लुरल भनेको हामीले यस लगाउनुपर्छ नि पछाडि, यस यस लागेर आउने, वा चाहिँ हामीले भन्दै गर्दा आर युज गर्नुपर्ने प्रेजेन्ट टेन्समा बोल्दै गर्दा, वा सिङ्गुलर भनेको is use गरेर हुने, वा चाहिँ यस यस नलाग्ने एउटा सिङ्गल एउटा भन्ने अस्तित्व र गन्न मिल्ने कुराहरूको नाम मात्रै यसमा आउँछ। जस्तो पेन, एप्पल, चेयर, स्टुडेन्ट। अब यहीँ स्टुडेन्टमा स्टुडेन्ट्स गऱ्यो भने विद्यार्थीहरू हुन्छ होइन, तर चाहिँ यो गन्न मिल्छ नि त, एउटा विद्यार्थी, दुईवटा विद्यार्थी, एउटा पेन, दुईवटा पेन, एउटा एप्पल, दुईवटा एप्पल, एउटा चेयर, दुईवटा चेयर मिल्यो नि, एउटा कुर्सी। अनि car, bottle, house, mobile, dog, egg, जति पनि अस्तित्वमा भएका कुराहरू तपाईँहरू गर्न सक्नुहुन्छ ती कुराहरू के हुन् त जहिले पनि काउन्टेबल नाउनमा पर्छन् है त। अर्को अनकाउन्टेबल नाउन अर्थात् ठ्याक्कै काउन्टेबल नाउनको विपरीत। हामीले यहाँ नाउनको जति पनि छ त्यहाँ चाहिँ त्यसलाई बुझाउने चित्रहरू, अक्षरहरू, चित्र पनि राख्ने प्रयास गरेका छौँ। हेर्नु न, यहाँ कम्पाउन्डमा यहाँ फुटबल छ, टुथब्रस छ, बेडरुम छ, होइन, यी कुराहरू छन्। अनि काउन्टेबलमा एप्पल, पेन, चेयर, स्टुडेन्ट छ। अब यहाँ अनकाउन्टेबलमा पनि त्यो कुराहरू छ, तपाईँहरूले चित्रबाट पनि बुझ्न सक्नुहुन्छ। हेर्नुहोस् त, uncountable nouns are names for thing that cannot be counted as separate unit, often substance or abstract ideas. एउटा दुईटा गरी गन्न नसकिने तर नाप्न वा तौलन सकिने है, फेरि वस्तुको नामलाई अगणनीय वा गन्न नसकिने नाम भनिन्छ। तिनीहरू भनेको हामीले चित्रबाट पनि हेर्न सक्छौँ। हेर्नुहोस् त, ग्लासमा पानी छ, मिल्क छ, सुगर छ, होइन। अब यो वाटर हो, यो राइस छ। हामीले हेरौँ त, water, milk, sugar, rice, gold, air, blood, oil, salt, sand, बालुवा, यी कुरा यिनीहरू गर्न सकिन्न नि। तर हामी वाटरलाई चाहिँ बोतलमा हालेर बजारमा चाहिँ एउटा पानी दिनु त भन्यो भने एक बोतल दिनु भनेको भन्ने बुझिन्छ, तर त्यो हामीले बुझ्नको लागि हो। तर पानीलाई विदाउट एनी युनिट काउन्ट गर्न सकिन्न। मिल्कलाई पनि हामीले लिटरमा उस गर्छौँ, काउन्ट गर्छौँ, 1 लिटर 2 लिटर भनेर, तर त्यो एउटा युनिट मात्रै हो। सुगरलाई पनि किलोमा गर्छौँ, राइसलाई किलोमा गर्छौँ, गोल्डलाई तोलामा गर्छौँ, होइन, ग्राममा गर्छौँ। त्यो चाहिँ एउटा युनिट हो, तर यसलाई यत्तिकै एउटा दुईवटा भन्न मिल्दैन। गोल्डको पनि एउटा कोइन दुईवटा कोइन भन्न पाइयो। त्यो भएको भएर यिनीहरू के भए त? अनकाउन्टेबल नाउन भए। अब अर्को कलेक्टिभ नाउन अर्थात् समूहवाचक नाउन। यसले चाहिँ एउटा अब समूह, यहाँ समूहको फोटो पनि छ, हेर्नु न, मान्छेहरू छन् नि एकै ठाउँमा। A collective noun is a word use to represent a group of people, animals or things as a single whole, होइन। सबै धेरै वस्तु, व्यक्ति वा जनावरको समूह वा बथानलाई बुझाउने शब्दलाई समूहवाचक नाम भनिन्छ। अब हेर्नु त, टिम भनेको टोली भयो, क्राउड भनेको भिड भयो, क्लास भनेको कक्षा। 7 कक्षालाई बाहिर पठाइदिनुहोस् वा चाहिँ 8 कक्षालाई यस्तो सूचना दिनुहोस् भन्दै गर्दा कक्षालाई दिने त होइन नि त, त्यहाँ कक्षामा भएका विद्यार्थीहरूको कलेक्टिभ नाउन चाहिँ क्लास, होइन। फ्यामिली, परिवारमा चाहिँ बुवा आमा दाई भाइ दिदी बहिनी छोराछोरी सबै हुन्छन् नि, त्यो पुरैलाई के भनिन्छ? फ्यामिली भनिन्छ। आर्मी भनेको सेनाहरूको, फ्लक भनेको बथान, बन्च भनेको गुच्छा, जस्तो चाहिँ अङ्गुरको फुलको गुच्छा, होइन, अङ्गुरको झुप्पा। त्यस्तै गरी लाइब्रेरी पुस्तकालय, अनि कमिटी भनेको समिति, ज्युरी भनेको निर्णायक, धेरै खालको चाहिँ यस्ता अरू पनि के हुन्छन् त? कलेक्टिभ नाउनका उदाहरणहरू हुन्छन्। त्यो हामीले सिक्नको लागि अझै अध्ययन गर्नु पर्यो, के हुँदो रहेछ खोज्नु पर्यो र एउटा लिस्ट बनाएर त्यसलाई सम्झन सकियो भने तपाईँलाई आजीवन सधैँभरिलाई याद हुन्छ। अझ तपाईँ तल्लो कक्षामा 4 5 6 कक्षामा 7 कक्षामा 10 भन्दा तल पढ्ने हुनुहुन्छ भने त तपाईँले यो समयमा यी कुराहरू बुझ्नुभयो भने कहिल्यै पनि बिर्सनुहुन्न, एकदमै ध्यान दिनुहोला। अब हामी अगाडि बढ्छौँ कङ्क्रिट नाउन अर्थात् भौतिक नाम। A concrete noun is something that can be perceived through the five sense: sight, smell, hearing, taste and touch. हाम्रो 5 इन्द्रियहरू, ज्ञानेन्द्रियहरू भन्छन् नि, आँखा, कान, नाक अनि जिब्रो र छाला, यतिले चाहिँ थाहा पाउने, देख्न सुन्न सक्ने, छुन सक्ने, स्मेल गर्न सक्ने, होइन, चाख्न सक्ने वा चाहिँ सुन्न सक्ने, यस्ता कुराहरूको भौतिक वस्तुको नामहरू नै के हुन् त? यिनीहरू भनेको कङ्क्रिट नाउन हुन् है त। इक्जाम्पलमा stone, flower, rain, key, pizza, drum, perfume, ice, desk, wall, होइन, जति पनि बेड जे पनि छ नि, चेयर, यिनीहरू सबै केमा पर्छन् त? कम्प्युटर, ल्यापटप, यिनीहरू भौतिक कुराहरू पनि हुन्, हामी देख्न सक्छौँ नि। अघि पनि नाम आएको थियो, जति पनि डेस्क, बेन्चहरू, यी सबै कुराहरू के हुन् त? भौतिक कुराहरू हुन् जसलाई हामी छुन पनि सक्छौँ, देख्न पनि सक्छौँ। त्यो भएको भएर यो चाहिँ कङ्क्रिट नाउन हो। र अर्को अर्थात् आजको नाउनको अन्तिम छ एब्स्ट्र्याक्ट नाउन अर्थात् भाववाचक नाउन, जसको भौतिक अस्तित्व हामीले ठ्याक्कै देख्न सक्दैनौँ, त्यसलाई नापतौल गर्न वा यति छ भन्न पनि सक्दैनौँ, तर त्यसलाई भावनात्मक हिसाबले बुझ्न सकिन्छ। An abstract noun is a noun that refers to an idea, quality or state rather than a physical object. छुन वा देख्न नसकिने, भौतिक अस्तित्व नभएको तर मनले अनुभव गर्न सकिने गुण, भाव वा अवस्था बुझाउने शब्दलाई भाववाचक नाम भनिन्छ है। भाववाचक नाममा चाहिँ अब लभ, प्रेम के माया, ब्रेभरी वीरता पनि देखिने हो नि त, हुन त काम गरेकै पनि देखिन्छ, तर उसभित्र भएको कुरालाई महसुस गर्ने, ह्याप्पिनेस खुसी, चाइल्डहुड बाल्यकाल, पुबर्टी गरिबी, अनेस्टी होइन इमान्दारीपन, फ्रिडम स्वतन्त्रता, एङ्गर रिस, विस्डम बुद्धि, पिस भनेको शान्ति, यस्ता कुराहरू के गरिन्छ त? अफेक्सन भन्ने पनि भयो प्रेम सद्भावलाई। यस्ता कुराहरू हामीले देख्न चाहिँ सकिँदैन तर महसुस गर्न सकिन्छ। यस्ता कुराहरूको नामलाई चाहिँ के भनिन्छ त? शब्द, यस्ता शब्दलाई भाववाचक नाम भनिन्छ। अब हामीले एक दुईवटा एक दुईवटा चाहिँ सबैको एक एकवटा इक्जाम्पल पनि हेरौँ है त, वाक्यमा प्रयोग। कमन नाउन जातिवाचक, यहाँ टिचरलाई कमन नाउन लिएर a teacher teaches students in a school, student पनि के हो त? फेरि जातिवाचक नाउन नै हो। यसको बारेमा एकजना शिक्षकले विद्यालयमा विद्यार्थीहरूलाई पढाउनुहुन्छ, एकजना मात्रै होइन, हामीले सेन्टेन्समा लेख्यौँ, सबैले पढाउनुहुन्छ होइन शिक्षकले। अनि प्रपर नाउन व्यक्तिवाचक नाममा Ram lives in Pokhara, Ram पोखरामा बस्छ, सक्यो होइन। कम्पाउन्ड नाउनमा संयुक्त नाममा I have a notebook in my bag, अघि इक्जाम्पलमा नै आएको थियो, मेरो झोलामा एउटा नोटबुक छ। त्यसै गरी काउन्टेबल नाउनमा गणनीय गर्न मिल्ने I bought 3 apples from the market, मैले बजारबाट 3वटा स्याउ किनेँ, 3टा किनेँ नि त, स्याउ चाहे 1 किलो भन्न पनि मिल्छ, स्याउ जोखेर पनि बेचिन्छ, बट it is countable होइन। अनकाउन्टेबल नाउन अगणनीयमा water is essential for human health होइन, पानी मानव जीवनको लागि अत्यन्तै आवश्यक छ, अति अत्यावश्यक नभई नहुने कुरा हो भनेको। कलेक्टिभ नाउनमा समूहवाचकमा the team won the match with hard work, टोलीले एकदमै जटिल मेहनत गरेर होइन, हार्डवर्क गरेर खेल जित्यो भनेको। र कङ्क्रिट नाउनमा the cat is under the table, यो टेबल चाहिँ के हो त? मेच वा चाहिँ टेबल के हो त? आजकल त मेच भन्दा पनि टेबलै भनिन्छ नेपालीमा पनि, खास यसको नेपाली मेच हो, बिरालो मेचमुनि छ भनेको। र एब्स्ट्र्याक्ट नाउनमा honesty brings peace and respect in life, इमान्दारीले जीवनमा शान्ति र सम्मान ल्याउँछ भन्ने हिसाबले आज हामीले के कुरा गऱ्यौँ त भन्दा एकचोटि सर र माथि जाँदा आज हामीले कुरा गऱ्यौँ नाउनको बारेमा, यसको डिफिनेसन, यसका प्रकारहरू र ती प्रकारको पनि डिफिनेसन र उदाहरण सहित आज हामीले समग्र कुरा गरेका छौँ। आगामी भिडियोमा हामीले फेरि यी हरेक नाउनको एकदमै गहिरिएर कुरा गरेका भिडियो पनि यदि आवश्यक भयो भने राख्नेछौँ। हुन त यसमा पनि राम्रैसँग बुझिएको छ। अब आगामी दिनमा हामी यो नाउनबाट अगाडि बढिसकेपछि पार्ट्स अफ स्पिचको अर्को भागतिर जानेछौँ र त्यसका सम्बन्धमा अर्को भिडियो लिएर आउनेछौँ। तपाईँले यसरी सिक्दै गर्दा केही नबुझेको छ भने कृपया कमेन्टमा सोध्नुहोला, वा चाहिँ तपाईँलाई केही लागेको छ भने आफ्नो धारणा पनि राख्नुहोला, वा कुनै खालको चाहिँ विषयवस्तुमा भिडियोहरू बनाइदिए हुन्थ्यो जस्तो लाग्यो भने पनि कमेन्टमा लेख्नुहोला। र अध्ययन चाहिँ एकदमै गर्नुहोस्। यो जिन्दगीमा मान्छे भएर जन्म नपाउनु नै बडो भाग्यको कुरा हो। त्यसमाथि विद्यार्थी भएर वा शिक्षक भएर हामी शिक्षा ग्रहण गर्ने दिने हिसाबले यदि हामीले आफ्नो कर्म गर्न पाइरहेका छौँ भने त्यो त झन् ठुलो भाग्यको कुरा हो। अझ तपाईँ विद्यार्थी हुँदै गर्दा त तपाईँ काँचो माटो हो। जसरी तपाईँ चाहिँ आफूलाई मेहनतमा अगाडि बढाउनुहुन्छ, जति हार्डवर्क गर्नुहुन्छ त्यति भोलि राम्रो भविष्य हुन्छ। त्यसकारण धेरै मेहनत गर्नुहोला। तपाईँको समय शुभ रहोस्। अर्को श्रृङ्खलामा फेरि भेट हुनेछ। Have a nice time. See you. Bye bye.